हेलो मिनासान कोनिचिवा। आज म तपाईहरुलाई नर्सिङ केयरको इक्जाम दिनको लागि तयारी गरेर बस्नुभएका साथीहरूलाई इक्जामको लागि सजिलो होस् भनेर मैले नर्सिङ केयरको नेपालीमा क्वेसनहरू लिएर आएको छु। इक्जाममा 45 वटा जति क्वेसनहरू आउने गर्छन् भने मैले इक्जाममा आउने खालकै क्वेसनहरू मैले लिएर आएको छु। धेरैजना साथीहरूले नि मलाई फेसबुकमा पनि नर्सिङ केयरको चाहिँ नेपालीमा क्वेसनहरू चाहिँ बनाइदिनु न सेन्सेई भन्नुभएको थियो। त्यही भएर चाहिँ मैले क्वेसनहरू चाहिँ नेपालीमा लिएर आएको छु। ल हेरौँ है त सुरुदेखि। एकमा रहेको छ वृद्ध वृद्धाहरूलाई चाहिँ लुगा लगाउँदा के कुरालाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेको छ है। वृद्ध व्यक्तिहरूलाई चाहिँ लुगा लगाउँदा चाहिँ के कुरालाई चाहिँ बढी चाहिँ प्राथमिकता दिनुपर्छ। कमा रहेको छ खुकुलो आरामदायी लुगा भनेको छ। अनि खमा रहेको छ प्रयोगकर्ताको रुचि अनुसारको पहिरन लगाउनुहोस् भनेको छ है। अनि गमा रहेको छ बायाँबाट दायाँ लगाउनुहोस् भनेको छ। अनि घमा रहेको छ यसलाई माथिदेखि तलसम्म लगाउनुहोस् भनेको छ है। अब हामीले यो वृद्ध व्यक्तिहरूलाई चाहिँ के अरे आफूलाई मनपर्ने लुगा चाहिँ लगाउने अधिकार हुन्छ है, पहिलो कुरा त। अनि दोस्रो कुरो त उनीहरूलाई हैन रुचि अनि बानी आत्मसम्मान चाहिँ जोगाउनु उनीहरूको प्राथमिकता हुन्छ है। अनि अर्को चाहिँ जस्तै हामीले चाहिँ हैन हामीले चाहिँ सजिलो भयो भनेर चाहिँ हामीलाई सजिलो भयो भनेर चाहिँ हामीले जबरजस्ती चाहिँ लुगा लगाइदिनु चाहिँ राम्रो हुँदैन है। त्यही भएर चाहिँ हामीले उनीहरूलाई चाहिँ रुचि बानी अनुसार चाहिँ आत्मसम्मान जोगाउनु नै एकदम प्राथमिकता हुन्छ नि त। त्यही भएर यसको करेक्ट एन्सर चाहिँ खको हुन्छ है त। अनि कमा चाहिँ खुकुलो आरामदायी लुगा भन्न त भनेको छ, मिल्न त मिल्ने हो यो, तर यो रुचि भन्दा चाहिँ माथि हुँदैन। अनि गमा बायाँबाट दायाँ लगाउनुहोस् भनेको छ। यो अब यो त झन् अब नियममै छैन हैन। अनि यो चाहिँ के अरे अवस्था अनुसार चाहिँ फरक पर्न जान्छ, अनि यो त्यही भएर मिल्दैन। अनि घमा रहेको छ यसलाई माथिदेखि तलसम्म लगाउनुहोस् भनेको छ। यो त परिस्थितिमा चाहिँ भर पर्ने कुरा हुन्छ, अनि प्राथमिकता चाहिँ हुँदैन है। त्यही भएर यसको करेक्ट एन्सर चाहिँ ख हुन्छ है त। अनि दुईमा रहेको छ प्रयोगकर्तालाई पखाला लाग्दा के गर्नुपर्छ भनेको छ है। अब प्रयोगकर्तालाई चाहिँ पखाला लाग्दाखेरि के गर्नुपर्छ त? अब कमा रहेको छ आराम गर्न दिनु हुँदैन। अनि खमा रहेको छ खानेकुरा चाहिँ धेरै धेरै खाना लगाउनुपर्छ भनेको छ। गमा रहेको छ व्यायाम गर्न लगाउनुपर्छ भनेको छ है। अनि घमा रहेको छ पानीको कमी हुन चाहिँ दिनु हुँदैन भनेको छ। अब प्रयोगकर्तालाई चाहिँ पखाला लाग्दा चाहिँ के गर्नुपर्छ त? अब यसको करेक्ट एन्सर चाहिँ कुन हुन्छ त? पखाला लाग्दा चाहिँ पानीको चाहिँ कमी हुन चाहिँ दिनु हुँदैन है। त्यही भएर यसको दुईको करेक्ट एन्सर चाहिँ घ हुन्छ है त, घको। अनि 3 नम्बरमा रहेको छ नर्सिङ केयर आवश्यक परेपछि प्रयोगकर्ताको सोच र व्यवहार कस्तो हुने सम्भावना बढी हुन्छ भनेको छ है। अब नर्सिङ केयरको आवश्यक पर्दाखेरि चाहिँ है प्रयोगकर्ताको सोच र व्यवहार चाहिँ अब कस्तो हुने चाहिँ बढी सम्भावना हुन्छ त? अब कमा रहेको छ सकारात्मक, अनि खमा रहेको छ नकारात्मक, अनि गमा रहेको चाहिँ दुवै हुन सक्छ भनेको छ। अनि घमा रहेको छ कुनै पनि हुन सक्दैन भनेको छ है। अब नर्सिङ केयर चाहिँ आवश्यक पर्दाखेरि चाहिँ हैन प्रयोगकर्तालाई चाहिँ कस्तो चाहिँ हैन सोच, उसको के सोच व्यवहार चाहिँ कस्तो हुने चाहिँ सम्भावना बढी हुन्छ भन्दाखेरि चाहिँ नकारात्मक चाहिँ हुन सक्ने एकदम बढी हुन्छ है प्रयोगकर्तालाई चाहिँ। त्यही भएर यसको करेक्ट एन्सर चाहिँ कुन हुन्छ त? खको हुन्छ है त, 3 नम्बरको। ल अर्को हेरौँ। 4मा रहेको छ तल तलको मध्ये कुन सेवा चाहिँ नर्सिङ सेवाभित्र पर्दैन भनेको छ है त। कमा रहेको छ डे केयर सेवा भनेको छ, अनि खमा रहेको छ भर्ना सेवा भनेको छ है, अनि गमा रहेको छ होम भिजिट सेवा भनेको छ है, अनि घमा रहेको छ अस्पताल भर्ना सेवा भनेको छ। त्यही भएर यसको करेक्ट एन्सर चाहिँ कुन हुन्छ त? अब नर्सिङ केयरभित्र चाहिँ कुन चाहिँ पर्दैन त? अब भर्ना सेवा चाहिँ पर्दैन है, भर्ना सेवा चाहिँ नर्सिङ केयरभित्र चाहिँ पर्दैन। अनि पाँचमा रहेको छ प्रयोगकर्ताको रिहेबिलिटेसनमा सहयोग गर्ने काम चाहिँ कसको हुन्छ त? अब कमा रहेको छ नर्सिङ केयर वर्कर, अनि खमा रहेको छ चिकित्सक र नर्स, अनि गमा रहेको छ थेरापिस्ट, अनि घमा रहेको छ रेजिस्टर्ड डाइटिसियन भनेको छ। अब यसको कुन हुन्छ त? अब यो प्रयोगकर्ताको चाहिँ रिहेबिलिटेसनमा चाहिँ सहयोग गर्ने काम त कसको हुन्छ त? थेरापिस्टको हुन्छ है। त्यही भएर यसको करेक्ट एन्सर चाहिँ गएको हुन्छ। किनभने अब उनीहरूलाई चाहिँ झुलझुली देख्ने चाहिँ होइन, त्यो सम्बन्धित चाहिँ तालिम दिनु चाहिँ तालिमको त्यो व्यायामहरू शारीरिकमा चाहिँ है मानसिक क्षमता सुधार गर्न चाहिँ के अरे कार्यस्थलमा चाहिँ जिम्मेवार हुन्छ नि त, काम गर्ने चाहिँ जिम्मेवार हुन्छ। त्यही भएर चाहिँ थेरापिस्टको चाहिँ हुन्छ है त। अनि छमा रहेको छ बोल्न वा निल्न कठिन भएका प्रयोगकर्तालाई चाहिँ तालिम कसले गराउँछ भनेको छ है। बोल्न वा निल्न कठिन भएका व्यक्तिलाई चाहिँ भएका प्रयोगकर्तालाई चाहिँ तालिम कसले गराउँछ भनेको छ। कमा रहेको छ नर्सिङ केयर वर्कर, अनि खमा रहेको छ प्रयोगकर्ता, अनि गमा रहेको छ अकुपेसन थेरापिस्ट, अनि घमा रहेको छ स्पिच ल्याङ्ग्वेज हियरिङ थेरापिस्ट भनेको छ है। बोल्न वा निल्न कठिन भएका प्रयोगकर्तालाई चाहिँ तालिम कसले गराउँछ भन्दाखेरि चाहिँ स्पिच ल्याङ्ग्वेज हियरिङ थेरापिस्टले गराउँछ है। त्यही भएर चाहिँ यसको करेक्ट एन्सर चाहिँ घको हुन्छ है त, घको हुन्छ। अनि अर्को हेरौँ, सातमा रहेको छ प्रयोगकर्ताहरूको गोपनीयताको सन्दर्भमा कृपया सही उत्तर चयन गर्नुहोस् भनेको छ है। तल अप्सनहरूमा हेरौँ, कमा रहेको छ अरूलाई भन्नुहोस् भनेको छ, अनि खमा रहेको छ अरूलाई चाहिँ निजी कुराहरू खुलासा नगर्नुहोस् भनेको छ, अनि गमा रहेको छ अनुमति बिना प्रयोगकर्ताहरूको फोन र अन्य व्यक्तिगत सामानहरू लिनु भनेको छ, अनि घमा रहेको छ प्रयोगकर्ताहरूलाई दुर्व्यवहार गर्दै भनेको छ है त। प्रयोगकर्ताहरूको चाहिँ यो गोपनीयता चाहिँ अब सन्दर्भमा चाहिँ कुन चाहिँ हुन्छ त? अब अरूलाई चाहिँ निजी कुराहरू चाहिँ खुलासा चाहिँ गर्नु हुँदैन है। त्यही भएर चाहिँ यसको करेक्ट एन्सर चाहिँ ख हुन्छ है त। अनि आठमा रहेको छ मुटुको आकार ठुलो हुँदा वा मुटु फुल्दा रगतले धमनीको भित्तामा चाप पारेर उत्पन्न हुने रक्तचापलाई के भनिन्छ त? अब कमा रहेको छ हाइपोथालामस भनेको छ, अनि खमा रहेको छ सिस्टोलिक रक्तचाप, अनि गमा रहेको छ डिलुजन, अनि घमा रहेको छ डायस्टोलिक रक्तचाप भनेको छ है। मुटुको आकार ठुलो वा मुटु फुल्दा रगतले धमनीको भित्तामा चाहिँ है चाप पारेर चाहिँ उत्पन्न हुने रक्तचापलाई के भनिन्छ त? अब यसको चाहिँ करेक्ट एन्सर चाहिँ कुन हुन्छ त भन्दाखेरि डायस्टोलिक रक्तचाप हुन्छ है। अब मुटुको त्यो आकारहरू ठुलो हुँदा वा फुल्दा चाहिँ त्यो रगतले धमनीको भित्तामा चाप पारेर उत्पन्न हुने रक्तचापलाई चाहिँ डायस्टोलिक रक्तचाप भनिन्छ है। त्यही भएर यसको आठको चाहिँ करेक्ट एन्सर चाहिँ घ हुन्छ है त। अनि नौमा रहेको छ खाना खाने क्रममा घाँटीमा खाना अड्कियो भने चाहिँ कुन मेथड अप्लाई गर्नुपर्छ भनेको छ है।
अब खाना खाने क्रममा चाहिँ घाँटीमा केही होइन खानेकुराहरू अड्कियो भने चाहिँ कुन मेथड चाहिँ प्रयोग गर्नुपर्छ भन्दाखेरि चाहिँ अप्सनहरू हेरौँ है त। कमा भनिएको छ बडी मेकानिक्स भनेको छ, अनि खमा रहेको छ ढाडमा चाहिँ ढकढक पारेर हान्ने भनेको छ है। अनि गमा रहेको छ हेमलिक मेथड अप्लाई गर्ने भनेको छ, अनि घमा रहेको छ कालो चिया खान दिने भनेको छ है। अब खाना खाँदाखेरि चाहिँ अब घाँटीमा केही कुरा त्यस्तो अड्कियो भने चाहिँ हेमलिक मेथड चाहिँ एप्लाई गर्नुपर्छ है। त्यही भएर यसको करेक्ट एन्सर चाहिँ घ हुन्छ है त। ल अर्को हेरौँ। 10मा रहेको छ नोरो भाइरस कस्तो प्रकारको इन्फेक्सनबाट सर्ने सङ्क्रमण हो भनेको छ है। अब नोरो भाइरस चाहिँ कस्तो प्रकारको चाहिँ इन्फेक्सनबाट सर्ने सङ्क्रमण हो त? ल यहाँ तल हेरौँ। कमा रहेको छ ड्रपलेट इन्फेक्सन भनेको छ, अनि खमा रहेको छ एयर इन्फेक्सन भनेको छ है। अनि गमा रहेको छ कन्ट्याक्ट इन्फेक्सन भनेको छ, अनि घमा रहेको छ माथिका सबै भनेको छ है त। अब नोरो भाइरस चाहिँ अब कन्ट्याक्ट इन्फेक्सनबाट चाहिँ सर्ने सङ्क्रमण हो है। त्यही भएर यसको करेक्ट एन्सर चाहिँ गको हुन्छ है त, कन्ट्याक्ट इन्फेक्सन। अनि 11मा रहेको छ प्रयोगकर्तामा मानसिक अपाङ्गता जस्तै डिप्रेसन वा हलुसिनेसन देखिएपछि नर्सिङ केयरमा कुन कुरा चाहिँ प्राथमिकता हुनुपर्छ भनेको छ है। कमा रहेको छ प्रयोगकर्तालाई चाहिँ एक्लै कोठामा बन्द गरेर लक्षण घट्ने पर्खनु भनेको छ है। अनि खमा रहेको छ लक्षण बुझेर सुरक्षित वातावरण दिनु र भावनात्मक समर्थन पुर्याउनु भनेको छ है। अनि गमा रहेको छ प्रयोगकर्ताको समस्या परिवारसँग मात्र छलफल गरेर प्रयोगकर्तासँग संवाद नगर्नु भनेको छ है। अनि घमा रहेको छ केवल औषधि उपचारमा भर पर्नु र अन्य गतिविधि नगर्नु भनेको छ है। यसको करेक्ट एन्सर चाहिँ खको हुन्छ है त। प्रयोगकर्ताको मानसिक अपाङ्गता जस्तै डिप्रेसन वा हलुसिनेसन देखेपछि नर्सिङ केयरमा चाहिँ बढी प्राथमिकता चाहिँ लक्षण बुझेर सुरक्षित वातावरण दिने र भावनात्मक समर्थन पुर्याउनु चाहिँ यो राम्रो मानिन्छ है त। त्यही भएर चाहिँ यसको करेक्ट एन्सर चाहिँ खको हुन्छ है त, 11को। अनि 12मा रहेको छ सर्ने, खाने, लुगा फेर्ने अनि दिसा पिसाब गर्ने जस्ता गतिविधिहरूलाई चाहिँ के भनिन्छ त? अब कमा रहेको छ क्युओएल भनेको छ है। अनि खमा रहेको छ एडिएल ल्याङ्ग्वेज भनेको छ है। अनि गमा रहेको छ आइडिएल ल्याङ्ग्वेज भनेको छ है। अनि घमा रहेको छ आइसिएफ भनेको छ है। अब सर्ने, खाने, लुगा फेर्ने, दिसा पिसाब गर्ने जस्तो अब गतिविधिलाई हामीले के भनिन्छ त? एडिएल ल्याङ्ग्वेज भनिन्छ है त। सर्ने, खाने, लुगा फेर्ने, दिसा पिसाब गर्ने चाहिँ एडिएलभित्र पर्छ नि त। त्यही भएर चाहिँ 12को करेक्ट एन्सर चाहिँ कुन हुन्छ त? खको हुन्छ है त। अनि 13मा रहेको छ यदि कुनै हेरचाहकर्ताले भर्खरै खाएको कुरा अचानक बन्द गर्छ भने उनीहरूलाई चाहिँ पहिला के गर्नुपर्छ त होइन? अब खाना खाँदाखेरि चाहिँ होइन अचानक होइन मन नपरेर चाहिँ बान्ता गऱ्यो भने चाहिँ के गर्नुपर्छ? मन नपरेर या त डाइरेक्ट बान्ता गऱ्यो भने चाहिँ के गर्नुपर्छ त? अब कमा रहेको छ बान्ता सफा गर्नुहोस् भनेको छ है। अनि खमा रहेको छ प्रयोगकर्तालाई चाहिँ नुहाउन र लुगा फेर्न लैजानुहोस् भनेको छ है। अनि गमा रहेको छ स्वास्थ्य स्थितिको बारेमा सोधपुछ गर्नुहोस् अनि स्वास्थ्य अवस्थाको मूल्याङ्कन गर्नुहोस् र वरिष्ठहरूलाई चाहिँ रिपोर्ट गर्नुहोस् भनेको छ है। अनि घमा रहेको छ अस्पतालमा सम्पर्क गर्नुहोस् भनेको छ। अब खाना खाँदाखेरि चाहिँ होइन अब अचानक बन्द गऱ्यो भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ उनीहरूको स्वास्थ्य स्थिति चाहिँ कस्तो छ त हामी होइन, अनि त्यो हामीले चाहिँ बुझ्नु पऱ्यो। अनि स्वास्थ्य अवस्था चाहिँ मूल्याङ्कन चाहिँ गर्नुपर्छ होइन, चेक जाँच गरेर चाहिँ हामीले वरिष्ठहरूलाई चाहिँ के गर्नुपर्छ, रिपोर्ट गर्नुपर्छ है। त्यही भएर यसको करेक्ट एन्सर चाहिँ गको हुन्छ है त। अनि 14मा हेरौँ। 14मा भनेको छ तलका मध्ये कुन अवस्था चाहिँ प्रयोगकर्ता खस्ने वा लड्ने खतरा हुन्छ भनेको छ है। कमा रहेको छ स्लिपरको चाहिँ साइज ठुलो भएमा भनेको छ है। अनि खमा रहेको छ भुइँ चिप्लो वा चिसो भएमा भनेको छ है। अनि गमा रहेको छ कल्याण उपकरण बिग्रेमा भनेको छ। अनि घमा रहेको छ माथिको सबै भनेको छ है। अब बढी चाहिँ प्रयोगकर्तालाई चाहिँ खस्न वा लड्ने खतरा चाहिँ कुन अवस्थामा हुन्छ भन्दाखेरि चाहिँ सबै मिल्छ है त। स्लिपरको साइज ठुलो भएमा पनि चाहिँ लड्ने चाहिँ डर हुन्छ। अनि भुइँ चिप्लो भयो भने पनि होइन, भुइँ चिप्लो वा चिसो भयो भने लड्ने खस्ने होइन डर हुन्छ नि त। अनि कल्याण उपकरण बिग्रेमा पनि लड्न खस्ने होइन चाहिँ डर हुन्छ। त्यही भएर चाहिँ यसको करेक्ट एन्सर चाहिँ अब सबै मिल्ने भएको भएर चाहिँ यसको करेक्ट एन्सर चाहिँ घको हुन्छ है त। 15मा रहेको छ सुषुम्ना नाडी कति जोडी हुन्छ भनेको छ। सुषुम्ना नाडी चाहिँ कति जोडी हुन्छ त? अब कमा रहेको छ 12 जोडी हुन्छ भनेको छ। अनि खमा रहेको छ 31 जोडी हुन्छ भनेको छ। अनि गमा रहेको छ 15 जोडी हुन्छ भनेको छ। अनि घमा रहेको छ 32 जोडी हुन्छ भनेको छ है। अब सुषुम्नामा चाहिँ कति जोडी हुन्छ त भन्दाखेरि चाहिँ 31 जोडी हुन्छ है त। त्यही भएर चाहिँ यसको करेक्ट एन्सर चाहिँ कुन हुन्छ भन्दाखेरि खको हुन्छ है त। अनि 16मा रहेको छ बिरामीले मुख धुन नसक्दा के गर्नुपर्छ त? अब बिरामी मान्छेले चाहिँ है मुख धुन चाहिँ नसक्दाखेरि के गर्नुपर्छ भन्दाखेरि हेरौँ है त तल। कमा रहेको छ हातले चाहिँ सहयोग गर्ने भनेको छ है। अनि खमा रहेको छ नर्सलाई बोलाउने भनेको छ। अनि गमा रहेको छ स्वच्छ तौलिया प्रयोग गर्ने भनेको छ। अनि घमा रहेको छ डाक्टरलाई चाहिँ सूचना दिने भनेको छ है। अब बिरामीले मुख धुन नसक्ने चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हातले सहयोग गर्नुपर्छ है। त्यही भएर यसको करेक्ट एन्सर चाहिँ कको हुने भयो है त। ल अर्को हेरौँ। 17मा रहेको छ शरीरको सम्पूर्ण भागबाट मस्तिष्कमा र मस्तिष्कबाट शरीरको सम्पूर्ण भागमा जानकारी पठाउने कामको साथसाथै आफैले जानकारी सम्बन्धी निर्णय गर्ने र आदेश दिनेका काम शरीरको कुन अङ्गले गर्दछ भनेको छ है। हाम्रो शरीरमा चाहिँ है, हाम्रो शरीरको सम्पूर्ण भागमा है, सबै भागमा चाहिँ मस्तिष्क र मस्तिष्कबाट चाहिँ शरीरको फेरि पुनः त्यो सम्पूर्ण जानकारी पठाउने काम होइन, अनि आफूले जानकारी सम्बन्धी चाहिँ निर्णय गर्ने आदेश दिने काम चाहिँ कुन शरीरको चाहिँ अङ्गको चाहिँ हुन्छ भन्दाखेरि चाहिँ हेरौँ है त तल। कमा रहेको छ केन्द्रीय स्नायु भनेको छ, खमा रहेको छ सुषुम्ना नाडी भनेको छ, अनि गमा रहेको छ मस्तिष्क भनेको छ है, अनि घमा रहेको छ सुषुम्ना भनेको छ। त्यही भएर यसको करेक्ट एन्सर कुन हुन्छ त? विभिन्न जानकारी दिने होइन, आदेश दिने शरीरमा चाहिँ सुषुम्नाले चाहिँ गर्ने हुन्छ है। त्यही भएर चाहिँ यसको करेक्ट एन्सर कुन हुन्छ भन्दाखेरि घको हुन्छ है त। अनि 18मा रहेको छ मलमूत्र फेर्ने क्रममा बिरामीको गोपनीयता कसरी सुनिश्चित गर्ने भनेको छ है। तल हेरौँ, पर्दा लगाउने भनेको छ, अनि खमा रहेको छ ढोका खुल्ला राख्ने भनेको छ, अनि गमा रहेको छ अन्य बिरामीलाई सोध्ने भनेको छ, अनि घमा रहेको छ गोपनीयता आवश्यक छैन भनेको छ है त। अब बिरामीको गोपनीयतालाई चाहिँ कसरी सुरक्षित गर्न सकिन्छ भन्दाखेरि चाहिँ पर्दा लगाएर चाहिँ गर्न सकिन्छ है। त्यही भएर यसको करेक्ट एन्सर चाहिँ कको हुन्छ है त। अनि 19मा रहेको छ पल्स नाप्न नसक्ने ठाउँ तलको मध्ये कुन हो भनेको छ है। पल्स नाप्न चाहिँ नसक्ने ठाउँ चाहिँ तलको मध्ये कुन हो भनेको छ। कमा रहेको छ पाखुराको धमनी भनेको छ। अनि गमा रहेको छ टेम्पोरल धमनी भनेको छ। अनि घमा रहेको छ रेडियल धमनी भनेको छ। अनि घमा रहेको छ रेडियस भनेको छ है। अब पल्स नाप्न चाहिँ नसक्ने तलको मध्ये चाहिँ पल्स नाप्न नसक्ने चाहिँ कुन हो त भन्दाखेरि चाहिँ रेडियस हो है। त्यही भएर 19को चाहिँ एकदम करेक्ट एन्सर चाहिँ कुन हुन्छ भन्दाखेरि रेडियस हुन्छ है। ल, 20मा रहेको छ कब्जियत भएका प्रयोगकर्तालाई नर्सिङ केयर गर्दा के कुरामा चाहिँ ध्यान दिनुपर्छ त? अब है, कब्जियत भएको होइन प्रयोगकर्तालाई चाहिँ नर्सिङ केयरमा चाहिँ के कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि हेरौँ है त्यो तल अप्सनहरूमा के रहेको छ। शरीरको तापक्रम नाप्नुपर्छ भनेको छ है। अनि खमा रहेको छ डाइटरी फाइबर लिनुपर्छ भनेको छ। अनि गमा रहेको छ कोठाभित्रको चाहिँ तापक्रम व्यवस्थापन गर्नुपर्छ भनेको छ है। अनि घमा रहेको छ पर्याप्त व्यायाम र खुट्टा उचाल्नुपर्छ भनेको छ है। अब कब्जियत भएका व्यक्तिलाई चाहिँ होइन नर्सिङ केयरमा चाहिँ के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि सरी चाहिँ डाइटरी फाइबर चाहिँ लिनुपर्छ है। डाइटरी फाइबर चाहिँ लिनु चाहिँ एकदम राम्रो मानिन्छ कब्जियत हुँदाखेरि। त्यही भएर यसको करेक्ट एन्सर चाहिँ खको हुन्छ है त। अनि 21मा रहेको छ स्लिप बिहेभियर डिसअर्डर र पार्किन्सन सिन्ड्रोममा चाहिँ कुन डिमेन्सियाको चाहिँ होइन डिमेन्सियाको चाहिँ मुख्य लक्षणहरू हुन् भनेको छ है त। कमा रहेको छ अल्जाइमर डिमेन्सिया भनेको छ। खमा रहेको छ लेभी बडी डिमेन्सिया भनेको छ। अनि घमा रहेको छ फ्रन्टोटेम्पोरल डिमेन्सिया भनेको छ। घमा रहेको छ भास्कुलर डिमेन्सिया भनेको छ है त। अब स्लिप बिहेभियर डिसअर्डर र पार्किन्सन सिन्ड्रोममा चाहिँ एकदम डिमेन्सियाको चाहिँ मुख्य लक्षण भनेको चाहिँ लेभी बडी डिमेन्सिया हुन्छ है। त्यही भएर यसको करेक्ट एन्सर चाहिँ खको हुन्छ है त। अनि 22मा रहेको छ हामीले चाहिँ यो चित्र देखाए अनुसार चाहिँ हामीले तल अप्सनहरू चाहिँ चुज गर्नुपर्ने हुन्छ है त। अब चित्रमा देखाएको उपकरण के हो भनेको छ है त। अब के हो त यो चित्र चाहिँ? कमा भनेको छ कृत्रिम पिसाब थैली भनेको छ है। अनि खमा रहेको छ कृत्रिम मलाशय भनेको छ है। अनि गमा रहेको छ कृत्रिम मलद्वार भनेको छ है। अनि घमा रहेको छ डायलिसिस मेसिन भनेको छ है। यसको चित्र अनुसार चाहिँ करेक्ट एन्सर कुन हुन्छ त? अब कृत्रिम मलाशय हो है त। त्यही भएर यसको करेक्ट एन्सर चाहिँ कृत्रिम मलाशय हुन्छ है, खको हुन्छ। अनि 23मा रहेको छ मुटुबाट शरीरको सम्पूर्ण भागतर्फ पर्याप्त मात्रामा अक्सिजन भएको रगत लिएर जाने रक्तनलीलाई के भनिन्छ त? अब होइन मुटुबाट चाहिँ होइन शरीरको सम्पूर्ण भागहरूमा चाहिँ पर्याप्त मात्रामा अक्सिजनहरू चाहिँ भए रगत लिएर चाहिँ जाने रक्तनलीलाई के भनिन्छ त? अब कमा रहेको छ पल्मोनरी शिरा भनेको छ। अनि खमा रहेको छ धमनी भनेको छ। गमा रहेको छ दायाँ भेन्ट्रिकल्स भनेको छ। अनि घमा रहेको छ शिरा भनेको छ है। अब जुन चाहिँ त्यो मुटुबाट शरीरको होइन विभिन्न भागहरूमा चाहिँ पर्याप्त मात्रामा अक्सिजन भएर चाहिँ रगत लिएर जाने रक्तनलीलाई के भनिन्छ त भन्दाखेरि धमनी भनिन्छ है। त्यही भएर यसको चाहिँ करेक्ट एन्सर चाहिँ धमनी हुन्छ है त। अनि 24मा रहेको छ अक्सिजन पोषक तत्त्वहरू आदि शरीरको सबै भागहरूमा पुर्याउने काम कुन प्रणालीको हो भनेको छ है। अक्सिजन है, अक्सिजन पोषक तत्त्वहरू आदि शरीरको भागमा है, अक्सिजनहरू पोषक तत्त्वहरू होइन अनि शरीरको भागहरूमा चाहिँ कुन कुन उसमा चाहिँ पुर्याउने चाहिँ काम प्रणाली हो भनेको छ है। अब श्वास प्रश्वास प्रणाली हो कि, पाचन प्रणाली हो कि, स्नायु प्रणाली हो कि हैन, अनि रक्त सञ्चार प्रणाली हो, कुन हो त? अब अक्सिजन अनि पोषक तत्त्वहरू चाहिँ विभिन्न भागहरूमा चाहिँ पुर्याउने काम कसको हुन्छ त, कुन प्रणालीको हुन्छ भन्दाखेरि रक्त सञ्चार प्रणालीको हुन्छ है त। त्यही भएर चाहिँ यसको करेक्ट एन्सर चाहिँ रक्त सञ्चार प्रणाली है त भएको हुन्छ। अनि 25मा रहेको छ आइडिएल सम्बन्धी उपयुक्त चरण धारणा चयन गर्नुहोस् भनेको छ है त। आइडिएल सम्बन्धी उपयुक्त धारणा चाहिँ कुन हो त भन्दाखेरि कमा रहेको छ दैनिक जीवनका आधारभूत क्रियाकलापहरू, अनि खमा रहेको छ दैनिक जीवनका सक्रिय क्रियाकलापहरू, अनि गमा रहेको छ शरीरको पोजिसन भनेको छ है। अनि घमा रहेको छ दैनिक जीवनका आधारभूत कुराहरू भनेको छ है। अब आइडिएल सम्बन्धी उपयुक्त धारणा चाहिँ दैनिक जीवनका सक्रिय क्रियाकलापहरू हो है त। त्यही भएर चाहिँ यसको करेक्ट एन्सर चाहिँ कुन हुन्छ त? खको हुन्छ है, दैनिक जीवनका सक्रिय क्रियाकलापहरू। ल अरू ल साथीहरू यति नै रहेछ। अब अरू क्वेसनहरू चाहिँ म अर्को भिडियोमा चाहिँ लिएर आउनेछु 25देखि 45सम्म चाहिँ। अनि अहिले मैले एक्सप्लेन गरेका क्वेसनहरूको चाहिँ कुनै हजुरलाई चाहिँ बुझिएको चाहिँ छैन भने चाहिँ हजुरले कमेन्ट गर्न चाहिँ सक्नुहुनेछ। ल आजलाई यति नै, ल बाई बाई, जय माता।